साहित्यिक क्षेत्र भनेको चाहिँ यस्तो विषय हो मलाई लाग्छ, यसमा कसैले कमाउँछु भनेर लाग्ने होइन र कुनै आशा गरेर पुरस्कारको भनौँ या पैसाको या सम्मानको आशा गरेर अथवा कुनै गुटबन्दीमा लागेर अगाडि बढ्छु भनेर लाग्ने क्षेत्र यो होइन भन्ने मलाई लाग्छ। त्यसैले अब नेपाली साहित्यको वर्तमान अवस्था, सम्भावना र चुनौती भन्ने आजको विषय छ। सम्भावना पनि छ र चुनौती पनि छन्। नेपाली साहित्यको कुरो गर्दा मलाई चाहिँ के लाग्छ भने साहित्य भनेको समाजको मुटु हो, राष्ट्रको प्राण हो। साहित्य बिना कुनै पनि राष्ट्र अगाडि बढ्न सक्दैन, यो लेखेर राख्दा हुन्छ भन्ने मलाई लाग्छ। किनभने यस्तो के अरे विश्वको यस्तो इतिहास होस् जसले चाहिँ साहित्यलाई चाहिँ उपेक्षा गरेको होस्, त्यस्तो कतै पनि छैन होला। भलै हाम्रो देशमा जे जति हुनुपर्थ्यो त्यति हुन सकेन, यो पनि एउटा टड्कारो विषय हो। र साहित्यमा हामीले पठन संस्कृतिलाई अहिलेको परिप्रेक्ष्यमा बिर्सदै गएको हो कि भन्ने एउटा चुनौतीपूर्ण विषय यो पनि हो भन्ने मलाई लाग्छ। यो विषय योभन्दा अगाडि उठ्यो कि उठेन मलाई थाहा भएन। म आइसकेपछि चाहिँ मैले यहाँहरूको सबै विचारहरू सुन्दाखेरि यो एउटा चुनौतीपूर्ण विषय छ वर्तमान समयमा, किनभने पठन संस्कृति एकदम हराएर गएको छ। मान्छेले अहिले पढ्दै पढ्दैन, मोबाइलमा व्यस्त हुन्छ मान्छेहरू, टिकटकमा व्यस्त हुन्छ, क्षणिक सोच र विचारमा मान्छेहरू व्यस्त भएको देखिन्छ। त यसलाई हामीले कसरी चाहिँ अगाडि बढाउने, त्यस्तो खालको भूमिका निर्वाह गर्ने भन्ने कुरो यो चाहिँ एउटा चुनौतीपूर्ण विषय हो भन्ने मलाई लाग्छ। भाषाको गहिरो अध्ययन, लिपिको विकास अनि सँगसँगै पठन संस्कृति भएन, शुद्धिकरण भएन र पठन संस्कृति खस्केर जान्छ भने त्यो साहित्य जबरजस्ती अगाडि बढ्दैन भन्ने मलाई लाग्छ। त्यसैले अब धेरै लामो कुराहरू नगरौँ। मैले यहाँ दुईवटा प्रश्न राखेको छु। यो प्रश्न सायद अब अहिले बहसको सिलसिलामा पनि आउला, म अहिले यहाँ पनि राख्न चाहन्छु। जस्तो एउटा प्रश्नको उत्तर चाहिँ हाम्रो डाक्टर गोविन्दमान सिंह कार्कीज्यूबाट प्राप्त हुन्छ पहिलो प्रश्नको उत्तर। दोस्रो प्रश्नको उत्तर चाहिँ डाक्टर सावित्री श्रेष्ठद्वारा प्राप्त हुन्छ भन्ने मैले आशा राखेको छु। ध्यान दिएर सुनिदिनु होला। नम्बर 1, हाम्रो राज्य सत्ताले साहित्य र साहित्यकारहरूलाई सधैँ उपेक्षा गर्नु र नकारात्मक दृष्टि राख्नुको कारण के होला र यस्तो अवस्थामा सकारात्मक परिवर्तन ल्याउन हामी साहित्यकारहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्ने? यो डाक्टर गोविन्दमान सिंह कार्कीज्यूलाई मैले प्रश्न राखेँ। अब दोस्रो प्रश्न चाहिँ डाक्टर सावित्री श्रेष्ठज्यूलाई, साहित्य विकासका विभिन्न पक्षहरूमध्ये पठन संस्कृति पनि एक महत्त्वपूर्ण पक्ष हो, मैले त्यो अघि पनि भनेको थिएँ। तर हाल आएर पठन संस्कृतिको ह्रास भएको छ, किन होला र यसको लागि हामी साहित्यकारहरूबाट कस्तो कदम चालिनु पर्ला? यो दुईटा प्रश्न मात्रै राखेँ, धेरै राखेँ।
एकदम राम्रो, साह्रै राम्रो क्वेसन आयो।
अनि म चाहिँ अब जस्तो कतिपय स्रष्टाज्यूहरूले चिन्नु पनि भएको छ। नौला चाहिँ नि स्रष्टाज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म साहित्यको फाँटभित्र छन्द कवितामा कलम चलाउँछु र त्यसमा बामे सरिरहेको छु भन्छु म चाहिँ अघि। र छन्द कविता अहिले लेख्दैछु, कविता जस्तो लेख्छु, तर साँच्चीकै कविता लेख्न अझै म जान्दिनँ। र कविता लेख्नको लागि
त्यो व्याख्या चाहिएन सर, त्यो व्याख्या चाहिएन। अब टुङ्ग्याउनुतिर लागौँ। तपाईँ सरको क्वेसन सिद्धियो होइन?
हजुर हजुर अब मेरो सिद्धियो होइन।
ल ल ल राजा सर, अब त्यो सरको त्यो व्यक्तिगत कुरा नगरौँ।
हजुर
सरले छन्दमा लेख्नुहुन्छ हामीलाई थाहा भयो होइन। अब के गर्नुहुन्छ त्यो त्यति नै समय धेरै भयो सर, 4 बज्न लागिसक्यो क्या।
होइन, मैले त्यही त म समय लिन्न,
मैले सरलाई त उहाँको
त्यही त मैले भन्न खोजेको कुरो चाहिँ छोटकरीमा बुझ्नुहोस् न सर। मैले आफूले आफूलाई चाहिँ नि
तपाईँको परिचय बुझिसकेँ।
ठुलो भन्दिनँ भनेको छैन। मैले भन्नु खोजेको कुरो के हो भने कविता चाहे गद्यमा लेखिन्छ चाहे छन्दमा लेखिन्छ होइन, कविता लेख्नको लागि चाहिँ के हुनुपर्छ भने अभ्यास र साधना चाहिन्छ।
अब त्यो शिक्षा चाहिएन क्या सर, यहाँ सबै साहित्यकारहरू छन्, सबै लेखेका छन्, सबैले गरेका छन् क्या सर।
हजुर चाहिन्छ।
सरको त्यो क्लास ट्रेनिङ चाहिएन, अब ढिलो भइसक्यो, कति बज्यो?
त्यसैले त्यसको लागि चाहिँ हामी सबै अग्रसर हुनुपर्छ र हौँ भन्ने मेरो अनुरोध हो, त्यति मात्रै हो।
हस् सरको आशीर्वाद।
यसले पनि साहित्यको विकासलाई जोड पुर्याउन सक्छ भन्ने मेरो विचार हो।
हस्।
हस्, धन्यवाद।
हस्, कृष्ण सरलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण प्रश्न राखिदिनु भएकोमा। र आजको कार्यक्रममा।